Wow, that song is deep, yo. बुढा एकदम खतरा छ नि यार। He can do everything, bro. यस्तो लभ सङ पनि गाएको छन् होइन, अनि त्यस्तो सिरियस पनि गाएको छन् होइन, सबै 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 गाउन सक्ने के एमसी फ्लो दाई, man. MC Flow दाई is a genius, yo. What's up guys, welcome back to my channel, which is for you. Guys, म पुरै खुसी छु आज, किनकि होइन अब अर्को भिडियो बनाउन जाँदैछु म। भिडियो बनाउने दिन चाहिँ मलाई एकदम खुसी लाग्छ क्या। भिडियो बनाउने दिन त म होइन पुरै उठ्ने बित्तिकै हाँसी हाँसी उठ्ने हो होइन, माइन्ड पनि पोजिटिभ हुन्छ, किनकि भिडियो बनाउँछु आज म भन्ने भइरहेको हुन्छ नि त मेरो दिमागमा होइन। स्कुल जाने बेला चाहिँ उठ्नै कस्तो दिक्क लाग्छ, स्कुल जानुपर्छ है भन्ने जस्तो हुन्छ है। तर भिडियो बनाउने भनेपछि मैले प्लान गरेको हुन्छ नि, आज चाहिँ भिडियो बनाउँछु भनेपछि है बिहानै कस्तो पुरै मुड पनि फ्रेस भएर आउँछ के guys. I love making video. त्यसमाथि पनि आज एमसी फ्लो दाईको गाइज डबल ह्याप्पी भइहालेँ म। एमसी फ्लो दाईको नयाँ म्युजिक आइसक्यो गाइज होइन, त्यही भएर म पनि यहाँ आइहाल्नु पर्यो नि त होइन। बुढाले अर्को 18+ कन्टेन्ट ल्याएछन्, अब we gonna get start. So गएर सब्सक्राइब गर्नुहोस् गाइज, गर्नु भएको छैन भने होइन। नयाँ नयाँ भिडियो एभ्री सिङ्गल डे हरेक दिन म निकाल्न खोज्छु, त्यही भएर होइन नबिर्सिकन गएर सब्सक्राइब गरिहाल्नु। अनि सब्सक्राइब गरेपछि घन्टी बजाउनु नबिर्सिनु है, त्यहाँ नयाँ नयाँ भिडियो आएपछि तपाईँलाई नोटिफिकेसन सिधै आउँछ नि त होइन। मेरो खतरा भिडियोहरू तपाईँले मिस गर्नै भएन नि त। घन्टी बजाउनु भने चाहिँ मिस एउटा पनि हुँदैन, फर्स्टमा नोटिफिकेसन तपाईँलाई नै आउँछ कि। अब सुरु गर्ने भने त guys, let's get started. MC Flow दाई, सुनिता, first reaction, let's go.
Yeah. वर्ष 7 सुनिता सुताउँदै काख, खुसी छिन् उनी पाएकोमा आमाको साथ। उनको बाउ थिएन नेपाल, वैदेशिक रोजगार, तर थिइन् उनी सुखी खान्थिन् मासु र भात। हेरचाह गर्न उनको गर्थिन् आमाले ध्यान। वज्रपात भयो गयो तर आमाको ज्यान। उनको बाउ आयो नेपाल फर्की खान थाल्यो जाँड र रक्सी, सकेन उसले गुमाउनलाई प्राण भन्दा प्यारो स्वास्नी उनी परिन् एक्लै। आए काका काकी लैजान्छु भने सुनितालाई भक्तपुरको घरमा राखी पढाइदिन्छु छोरीलाई, थमाइदिन्छु कलम कापी फकाइ बाउलाई। तर त्यहाँ उनी जुठो भाँडामा छिन्, कुचो लगा नानी भन्दै काकी उनको बजार गाथिन्। काम धेरै भएकोले आज उनी हतारमा थिइन्, कुचो लाउँदै सुनिताको मुख छोप्दै हात बाँध्दै रगत बगाई छाडिदियो राक्षस उनको काका नाङ्गै।
Wow, that song is deep, yo. त्यो सडक बत्ती थियो नि गाइस, यो सङ चाहिँ गाइस होइन त्यो सडक बत्ती थियो नि, त्यसको चाहिँ होइन अब अर्को स्टोरी क्या, अर्को फ्लिप छ नि यहाँ। सुनितालाई भेटेको थियो नि होइन त्यो केटाले, तर सुनिताको स्टोरी चाहिँ अब यहाँ आयो क्या। बाबा एमसी फ्लो दाई स्टोरी लेख्न त कसले सिकाउनु पर्छ यार। One of the best story teller we have in Nepal. Feel the vibe a lot guys. I'm enjoying the song so far. Let's see what else we got. MC Flow दाई, I'm ready.
लागिन् तेर जसो तसो बाँचे छिन् हेर, बाउ पनि मर्यो उनको जाँड रक्सी थोक्नु थोकेर। किन होला यति साह्रो उनको जीवन अन्धकार, आफ्नै काका गर्छ उनलाई पटक पटक बलात्कार। सम्झी चोट राक्षसको उनी छस्की निन्द्रामा, खसाउँदैछिन् आँसु रुँदै बस्दै आफ्नो पिन्जडा। भोग्नु पर्ने रहेछ जे जे हुन्छ हाम्रो जीवनमा, कस्तो भाग्य हो यो आफ्नोले नि छोडी निर्ममता। आज उनी हेर्दा हेर्दै पुरै 20 वर्ष भइन्, काकाको घर छाडी भागी आफ्नै बाटो गइन्। काम खोजी काठमाडौँमा सानो तिनो गरिब पाम, गरिब मर्छ बेरोजगारी अब कतातिर जाम। भोको पेट फेरि फर्की उनी त्यही घरमा गाथिन्, तर पुग्यो उनलाई उनी काम गर्दा गर्दै थाकिन्। पछिबाट छुरी हानी काका मारी भागिन्, चोरी पैसा घरबाट 2-3 लाख पोको पारी। पैसा सक्यो 6-7 महिना उनी जिउ बेच्न थालिन्। ग्राहक खोज्न राति राति उनी रत्न पार्कमा जान्थिन्, लुटे पनि इज्जत आफ्नो त्यसलाई माया उनले ठान्थिन्। माया पाउन अनि बाँच्न उनी सधैँ सुत्न थालिन्। पढाइ के शिक्षा के उनको नागरिकता नि थिएन, साधन के रोग के जब लागिन् उनी बेच्न बिना साधन गर्न दिँदा तर बढी पैसा पाइने। काठमाडौँमा बाँच्नलाई किन पैसा मात्र चाहिने। एक दिन लग्यो उनलाई एउटाले होटलभित्र राखी, खोल्यो बोतल हुस्की दुईटा ग्लास पनि अघि राखी झ्यापमाथि खोल्नु अघि तर उनले मागिन् पैसा घाँटी न्याकी हात बाँधी उनको बलात्कार र हत्या।
पहिलो तला घर नम्बर 203मा एउटा 22-23 वर्षको महिलाको लास परेको छ र घाँटीमा कपडा बेरिएको छ, खुट्टा बाँधिएको छ भन्ने कुराको सूचना प्राप्त भएपछि घटनास्थलमा प्रहरी पुग्यो र घटनास्थलमा प्रहरी पुग्दाखेरि लासलाई घाँटीमा पनि दुईटा खुट्टा पनि बाँधेको उत्तानो अवस्थामा पलङमा सुताइराखेको देखियो। त्यसपछि यो घटना कसले घटायो, कसरी भयो भन्ने सम्बन्धमा हामी प्रहरीले अनुसन्धान सुरु गरे पश्चात।
Man, sad.
यो चाहिँ अब अलिक टची होइन, सिरियस टपिक थियो क्या गाइज, रेपको बारेमा थियो होइन, कसरी मान्छेहरूले कसरी बाध्यता पायो होइन, के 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 गर्नुपर्छ अनि लास्टमा रेप गरेर त्यसै मारिदिने क्या। MC Flow दाई man, I respect you for that. यस्तो खतरा खतरा म्युजिकहरू होइन, जुन चाहिँ म्युजिकले अवेरनेस दिन्छ क्या। रेप is always रङ, त्यो त कहिले पनि ठिक होइन क्या, स्पेसली होइन हाम्रो नेपाल जस्तो कन्ट्रीमा। That touches me man. MC Flow दाई, he is a living legend, I don't care what anybody says. त्यो खतरा खतरा म्युजिक यार, जस्तो सब्जेक्टमा नि लेख्न सक्ने क्या। त्यही भएर हामीले MC Flow दाईलाई जति सक्दो रेस्पेक्ट दिनुपर्छ। Go support MC Flow दाई man, this is a great music right here. We gotta appreciate this art before it's too late. कति भन्ने यार, MC Flow दाई deserves everything man. MC Flow दाई is a genius यो बुढा एकदम खतरा छ नि यार। But yeah guys, that was Sunita by MC Flow दाई, that was awesome. अनि यो MC Flow दाईकै गरेको बेला होइन अर्को पनि एउटा सङ हेरिदिइहाल्नु, नेपाली सुपरम्यान रे। मैले इङ्ग्लिस सुपरम्यान चाहिँ सुनेको थिएँ MC Flow दाईको, इङ्ग्लिसमा पुरै दह्रो ऱ्याप हानेको थिएँ। यो नेपाली सुपरम्यान नेपाली भर्जनमा नि आएछ, त्यो पनि सुनिदिइहाल्नु नि होइन, कति रिक्वेस्ट आएको है। अब यो MC Flow दाईको गरेको बेला अर्को नै हानिदिइहालौँ ल। So let's get started guys. MC Flow दाई Nepali Superman first reaction, let's go. Flow dai.com.
Yeah. म तिम्रो सुपरम्यान, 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 म तिम्रो सुपरम्यान हुन चाहन्छु। म तिम्रो लागि आकाशको जुन तारा ल्याउन सक्दिनँ टिपेर, तर म थाहा छैन किन हो माया म तिमीलाई गरिरहन्छु। तिम्रो बाटोमा पर्खी चोकमा म बसी, त्यही तिम्रो क्याफेमा जहाँ खान्छौ कफी। आथिनौ तिमी त हिजो र अस्ति, आज नि मलाई त हेरेनौ फर्की। मेरो मेसेन्जर च्याट पनि ब्लक छ, अरू गुनासो धेरै छ, तर रिसाइ बस्न म सक्दिनँ तिमीसँग। राखेछु सजाएर मुटु भित्र तिम्रो लागि म कोर्दैछु पत्र। मेरो मायालाई खोलेर पढ, तिम्रो जीवनको एकमात्र हिरो हो म, आएर बस तिमी मसँग। म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान हुन चाहन्छु। म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान। Yeah. लुकाइ बस्दैछु म मेरो फिलिङ, देख्दा तिमीलाई मन हुन्छ Chilling.
Chilling.
अर्थ न बर्थको जिन्दगी चल्दैछ, आइदिएर लिएर आइदियो मिनिङ। तिमीलाई हेर्दा अरू केटाले मलाई रिस उठ्ने पारेर मन मेरो जलाई, कोर्यो कि बल्यो यो हो जस्तै सलाई। किन यो केटीले गाह्रो पो गराएपछि लागेको होइन म तिम्रो, चोरी लगेको छु मेरो त निन्द्रो। खुसी हुनेछु जीवनमा सबभन्दा म तिमीलाई पाउने त्यो जुन मैले दिन हो। धेरै र धेरै माया हो तिमीलाई यो जीवन र अनि जुनी र जुनीलाई। हाँसेर बोल्दिँदा मन मेरो छुनीलाई, तातो र न्यानो माया छ उनीलाई। म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान हुन चाहन्छु। म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान हुन चाहन्छु। म त राख्ने छु तिमीलाई खुसी, अनि बनाउँछु तिमीलाई बुढी। म तिम्रो तिमी हो, चिया र चिनी हो, बिताउला जीवन नछुटी। हिजो आज धेरै देख्छु म सपना, तिमी र मेरो मायाको प्रसङ्ग। थामेर हात मेरो मसँग बस्न भनिदेऊ तिमीलाई म पनि मन पर्छ। म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान हुन चाहन्छु। म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान, म तिम्रो सुपरम्यान। Yeah.
Let's go, man. Woohoo, that was Superman. त्यो पनि नेपाली भर्जनमा होइन। MC Flow दाई, he can do everything bro. यस्तो लभ सङ पनि गाएको छन् होइन, अनि त्यस्तो सिरियस पनि गाएको छन् होइन, सबै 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 गाउन सक्ने के MC Flow दाई man. That's why I call him legend. त्यसै लेजेन्ड हुन पाइँदैन नि त होइन, यस्तो खतरा खतरा म्युजिक होइन, त्यही पनि पहिल्यैदेखि क्या, म चाइल्डहुडदेखि होइन म सुन्दै आएँ MC Flow दाईलाई होइन, कहिले पनि let down गरेको छैनन् क्या बुढाले। I just love his music man. Simple हुन्छ कि तर फेरि त्यो धेरै बिट सिट जे पाइँदैन छैन क्या, सिम्पल बिट होइन, सिम्पल ऱ्याप होइन, त्यो sound so good man. MC Flow दाईलाई मैले लास्टै रेस्पेक्ट गर्छु क्या, त्यही भएर he just that good man. Nepali Superman होइन, जसले रिक्वेस्ट गर्नुभएको थियो thank you. English Superman बब्बाल थियो होइन, तर नेपाली सुपरम्यान एकदम मन पऱ्यो मलाई। इङ्ग्लिस सुपरम्यान भन्दा नि धेरै मन पऱ्यो ल। तर सुपरम्यानै किन होइन, ब्याटम्यान पनि हुन सक्थ्यो कि न अरू आइरन म्यान हुन सक्थ्यो कि एन्टम्यान हुन सक्थ्यो, अब एन्टम्यान पनि आएछ होइन, सुपरम्यान नै किन? त्यो चाहिँ MC Flow दाईलाई मलाई सोध्न मन थियो क्या। मलाई त सुपरम्यान भन्दा पनि ब्याटम्यान, आइरन म्यान होइन, सुपरम्यान त ठिकै लाग्छ, सुपरम्यान त्यति हेर्थेन कि म, त्यही सुपरम्यानले प्रोटेक्ट गर्ने होला होइन, अरू म्यानले पनि प्रोटेक्ट गर्छ क्या। But that was awesome guys, I love MC Flow दाई song. जतिवटा पनि आए पनि म सुन्न सक्छु क्या। भैया if you are die hard fan like me, go give this video big thumbs up. गएर तल ओरिजिनल सङ पनि राखेको छु, त्यो पनि हेर्नुहोस्। जति सक्दो गर्नुपर्छ हामीले हाम्रो आर्टिस्टहरूलाई सपोर्ट है। त्यति भन्दै गाइज गएर सब्सक्राइब गर्न नबिर्सिनु, नयाँ भिडियो दिनकै आउँदैछ होइन, फ्याट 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 आएको आइ गर्ने हुन्छ होइन अब यहाँ, त्यही भएर गएर घन्टी बजाउनु नबिर्सिनु है। त्यहाँ टिङ किनकि नयाँ नयाँ भिडियो आएपछि तपाईँलाई फर्स्टमा नोटिफिकेसन आउनु परेन, अरूभन्दा तपाईँले फर्स्टमा हेर्न परेन। But I'll see you guys tomorrow. I'm out. Peace. Jennifer, have a blessed day. Let's get it.
हिजो आज धेरै देख्छु म सपना, तिमी र मेरो मायाको प्रसङ्ग, थामेर हात मेरो मसँग बस्न भनिदेऊ तिमीलाई म पनि मनपर्छ।